लु फेरि एकताल।
अझै गर्छ नि, त्यस्तो प्रकारले
गर्छ नि त।
लु त पास्टर बा, एकताल।
उ भन्दा
त्यो त शङ्ख मात्रै बज्छ। यो त तुरै त माथिबाट कसरी
एउटा लो र हाई जान्छ नि त।
लु, हाम्रो स्थानीय रेभरेन्डज्यूले।
ओ, पारा त्यति बडाले म। खै हाम्रो त के भएको अन्त? ए, हुन्छ त।
यो टच गर्नु हुँदैन।
छोप्नु हुँदैन रहेछ, मैले अघि बुझेँ नि त्यो।
तर यो अलिक खोक्रो बनाउनु पर्छ यो।
अँ।
हेर्नुहोस् ल।
कस्तो भयो खै, ट्राई गरौँ।
हाम्रो रेभरेन्डज्यूको दामी।
ए, ए।
हुँदैछ है।
माथि टच जोड गर्नु हुँदैन, अलिक खकुलो गरेर। हो, त्यसरी ब्यालुन टाइप छोड्नुपर्छ।
युट्युबमा हेर्ला जस्तो अब।
आयो त, निकै आयो, आयो त। आयो त, धेरै आयो।
हाई बढ्यो।
बढ्यो, बढ्यो, बढ्यो। लेभल बढायो, बढायो।
अब अर्को आयो। Come on.
कस्तो लाग्यो? कस्तो लाग्यो? ब्यालुन जस्तो छोड्नुपर्छ। अभ्यास हो, अभ्यास।
अनुसले पनि पाराले हो।
यो हो नि है।
अभ्यास हो, अभ्यास।
तुरही चाहिँ हामीले धेरै जस्तो बाइबलमा पनि पाउँछौँ र आज यो बजाउनमा हामी आशिषित तुल्यौँ। इभन दो हामीले यो जान्यौँ जानेनौँ, तैपनि परमेश्वरलाई महिमा भएको होस् र यो हाम्रो पास्टर बुबाको र फेरि उहाँलाई नै
एउटा मेरो भिडियो बनाइदिएन हौ।
युज गर्नुपर्छ, बोक्नुहोस्।
ल।
एक दिन त रिस उठ्यो।
लु त।
कस्तो नभएको?
अब आउँछ बिस्तारै।
अविनाशले पनि फुक्यो।
अच्छा, यस्तो हो नि त।
निकै आयो त, अघिभन्दा आयो है अलि।
सक्यो।
आउनु, आउनु, एकछिन अलिक अभ्यास गरौँ न।
म त अघिदेखि कसले शङ्ख फुक्छ भन्छु नि गाउँतिर।
त्यो उसमा चाहिँ केही उयो फिट गरेको होला। यो चाहिँ उसलाई नै बजाउन लाग्ने, त्यसो चाहिँ बजाउन सक्नुहुन्न। अब
ले अब फेरि पनि एकपल्ट हामीले ट्राई गर्न उहाँलाई एकचोटि।
हामीले त त्यो साउन्ड चेन्ज गर्दा मिल्दैन रहेछ।
दामी।
हजुर, हजुर।
ल, धन्यवाद हाम्रो रेभरेन्डज्यूलाई।
केही एकछिन।